बाराको सिमरौनगढको छोटी भन्सार लामो समयदेखि बन्द भए पनि पुनर्स्थापनाको पहल भएको छैन। स्थानीय व्यवसायीले पटक पटक जिल्ला प्रशासन कार्यालय बारा र नेपालको सबैभन्दा ठुलो भन्सार कार्यालय वीरगञ्जमा ज्ञापन पत्र बुझाए पनि त्यसको सुनवाई भएको छैन। भन्सार नहुँदा नाकाबाट भन्सार छली तथा चोरी तस्करी बढेको र साना व्यापारी मारमा परेको भन्दै उद्योग वाणिज्य सङ्घले तत्काल पुनर्स्थापना गर्न माग गरेको छ।
यहाँ मूल भन्सार छैन हाम्रो बारामा। हामी हजुर के छ अपिल गर्न चाहन्छु भने कम्तीमा यो सरकार सुनोस्, यहाँको मुख्यमन्त्रीजी पनि अपिल गर्न चाहन्छु कि यहाँ मूल भन्सार होस्, आवतजावतको सुविधा होस्।
सिमरौनगढ नगरपालिकाबाट मधेस प्रदेशका मुख्यमन्त्री सरोज यादव निर्वाचित भए पनि उनले समेत भन्सार नाका खुलाउन पहल नगरेको स्थानीयको आरोप छ। सिमरौनगढको भन्सार कार्यालय छिट्टै स्थापना नभए बजार बन्द गर्ने चेतावनी व्यवसायीको छ।
हमनी के दुकान पर पुलिस प्रशासन सामान टका टका 5 किलो 10 किलो चीनी बा जौन दुकान पर से उठा के ले जाता, तेल के टीना भी उठा के हमनी के लेके चल जाता प्रशासन से।
नेपाल भारत देशका उच्च अधिकारीहरू बीच सल्लाह र निर्णय अनुसार गरेको कर बिलिङ भारततिरबाट सुचारू भएमा त्यसबाट नेपालको पनि लाभ उठ्नेछ। नेपालमा सामानहरू आयात हुँदा नेपाललाई पनि कर बापत करोडौं रकम दाखिला हुने सम्भावना रहेको भन्सार कर्मचारीको भनाइ छ।
त्यसै अनुसार माथिको आदेश अनुसार हामी यहाँ दुईजना खटेर आएको छौँ। आज सरसफाइ यसो गरायो, अब बिस्तारै हेर्दै जानु सञ्चालन हुन्छ कि।
जिल्लाका दुईवटा छोटी भन्सार कार्यालय सञ्चालन नहुँदा समेत सरोकारवाला निकाय मौन छ। भारतसँग खुल्ला सिमाना जोडिएका सिमरौनगढ र मटिअर्वाका छोटी भन्सार कार्यालय अहिले बन्द छ। सिमरौनगढमा रहेको छोटी भन्सारमा दुईजना कर्मचारी भने पठाइएको छ। इन्दिप कोइराला, बारा।